नमस्कार, टेलिस्कोप एस्ट्रोलोजी च्यानलमा तपाईहरुलाई स्वागत छ। म ज्योतिष मनोज अधिकारी आज तपाईहरुमाझ केही पृथक विषय लिएर उपस्थित भएको छु। आज म तपाईहरुमाझ रुद्राक्षको बारेमा चर्चा गर्न गइरहेको छु। रुद्राक्ष बारेमा सातवटा टपिकमा म तपाईहरुमाझ चर्चा गर्न गइरहेको छु। रुद्राक्षको महिमा के छ, कस्तो कस्तो मानिसले रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, रुद्राक्ष धारण गर्दा फाइदा के के छन् त, रुद्राक्ष धारण मेषदेखि मीन राशिसम्मका मानिसले धारण गर्नु हुन्छ हुँदैन, रुद्राक्ष धारण गर्दा के गर्न हुन्छ के गर्न हुँदैन र धारण गर्ने विधि उपाय के हो त, यी सातवटा विषयमा तपाईहरुमा आज चर्चा गर्न गइरहेको छु। सबै विषयका बारेमा जान्न चाहनुहुन्छ र रुद्राक्ष धारण गर्न चाहनुहुन्छ भने भिडियोको सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। प्रवेश गरौँ आजको विषयतर्फ। रुद्राक्ष भगवान शिवको अंशका रूपमा लिइन्छ, भगवान शिवको प्रतीकका रूपमा लिइन्छ, भगवान शिवको आँसुबाट उत्पन्न भएको मानिन्छ। शिवपुराण, देवी पुराणमा यसको चर्चा पाइन्छ। अहिलेको परिस्थिति अनुसार हेर्दा प्रकृतिले दिएको अनुपम उपहारको रूपमा यसलाई लिन सकिन्छ। रुद्राक्ष धारण कस्तो कस्तो मानिसले धारण गर्नुहुन्छ त? रुद्राक्षलाई कस्तो कस्तो मानिसले धारण गर्नुहुन्छ त? मेषदेखि मीनसम्मका राशिले धारण गर्न सक्नुहुनेछ। तपाई सत्वगुणी हुनुहुन्छ, तपाई रजोगुणी हुनुहुन्छ, तपाई तमोगुणी हुनुहुन्छ। यी तिनै प्रकारका मानिसले रुद्राक्षलाई धारण गर्न सक्नुहुनेछ। रुद्राक्षलाई नास्तिकले धारण गर्न नगरेको राम्रो हुनेछ र महिलाले विशेष नियमहरू, धेरै नियमहरू छन्, ती नियमलाई स्वीकार गरेर बढ्न सके मात्र रुद्राक्ष धारण गर्दा राम्रो। अहिले चलन चलेको छ हातमा रुद्राक्षको मालालाई बेर्ने, त्यो कदापि नगर्नुहोला, किनकि रुद्राक्षले सकारात्मक प्रभाव त जीवनमा दिन्छ दिन्छ, तर त्यसलाई लगाउन गलत ठाउँमा गलत तरिकाले प्रयोग गरियो भने त्यसको नकारात्मक असर जीवनमा पनि पर्छ, जीवन बर्बाद पनि हुन सक्छ। प्रवेश गरौँ, के फाइदा छ त यसको? यो टपिकमा रुद्राक्ष धारण गर्नाले सबै प्रकारको सन्तापहरूलाई नष्ट गरिदिन्छ। तपाईको कार्यक्षेत्रमा समस्या छ, व्यापारमा समस्या छ, आर्थिकमा समस्या छ, प्रेम दाम्पत्य जीवनमा समस्या छ, शिक्षा क्षेत्रमा समस्या छ, स्वास्थ्य क्षेत्रमा समस्या छ, पारिवारिक जीवन मिलेको छैन, जीवनमा सुख समृद्धि चाहनुहुन्छ, यी सबै समस्याहरूलाई नष्ट गरेर तपाईको जीवनलाई सकारात्मक वेमा लान मद्दत गर्दछ, सपोर्ट गर्दछ। यिनै रुद्राक्षको सकारात्मक प्रभाव भनेको तपाईको जीवनमा यही नै हो। प्रवेश गरौँ, कुन कुन राशिका मान्छेले कति कति मुखी रुद्राक्ष धारण गर्दा राम्रो हुनेछ। मेष राशि। मेष राशिको देवता मंगल हुनुहुन्छ र मेष राशिको लागि विशेष 3 मुखी रुद्राक्ष राम्रो हुनेछ र 1 र 5 मुखी रुद्राक्ष पनि राम्रो हुनेछ। वृष राशि। वृष राशिको देवता शुक्रदेव हुनुहुन्छ। वृष राशिका लागि 6 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 2, 4 र 14 मुखी रुद्राक्ष पनि राम्रो नै रहनेछ। मिथुन राशि। मिथुन राशिको देवता बुधदेव हुनुहुन्छ। मिथुन राशि हुनेहरूका लागि 4 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 3, 5 र 13 मुखी रुद्राक्ष पनि मिथुन राशिका लागि उपयुक्त मानिन्छ। कर्कट राशि। कर्कट राशिका देवता चन्द्रमादेव हुनुहुन्छ, चन्द्रदेव हुनुहुन्छ। कर्कट राशिको लागि 2 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 4, 3, 5 मुखी रुद्राक्ष पनि उपयुक्त मानिन्छ। सिंह राशि। सिंह राशिको देवता सूर्यदेव हुनुहुन्छ। सिंह राशिका लागि विशेष 12 मुखी रुद्राक्ष एकदम राम्रो हुनेछ र 8, 5, 3 र 1 मुखी रुद्राक्ष पनि राम्रो नै हुनेछ। कन्या राशि। कन्या राशिको देवता बुधदेव हुनुहुन्छ। कन्या राशिका लागि 4 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 5 मुखे, 6 मुखे र 13 मुखे रुद्राक्ष पनि कन्या राशिको लागि राम्रो मानिन्छ। तुला राशि। तुला राशिको देव शुक्रदेव हुनुहुन्छ। तुला राशिका लागि 6 मुखी रुद्राक्ष एकदम बेस्ट मानिन्छ र 4 मुखी, 7 मुखी, 13 मुखी रुद्राक्ष पनि उहाँ तुला राशिका लागि उपयुक्त मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको देवता मंगलदेव हुनुहुन्छ। वृश्चिक राशिका लागि 3 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 5 र 8 मुखी रुद्राक्ष पनि उपयुक्त रहन्छ। धनु राशि। धनु राशिको देवता गुरुदेव हुनुहुन्छ। धनु राशिको लागि 5 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 9, 1 र 3 मुखी रुद्राक्ष पनि राम्रो नै हुनेछ। मकर राशि। मकर राशिको देवता शनिदेव हुनुहुन्छ। मकर राशिको लागि 14 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 10 मुखी, 6 मुखी र 4 मुखी रुद्राक्ष उपयुक्त नै रहन्छ। कुम्भ राशि। कुम्भ राशिको देवता शनिदेव हुनुहुन्छ। कुम्भ राशिका लागि 14 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 11, 6 र 4 मुखी रुद्राक्ष पनि राम्रो नै रहन्छ। मीन राशि। मीन राशिका लागि 5 मुखी रुद्राक्ष एकदम राम्रो मानिन्छ र 3 र 12 मुखी रुद्राक्ष पनि राम्रो नै रहन्छ। यी भए मेष राशिदेखि मीन राशिसम्म कुन कुन कति कति मुखी रुद्राक्ष धारण गर्दा उहाँहरूको जीवन सकारात्मक प्रभाव, सकारात्मक वेतिर बढ्न सक्छ भन्ने कुरा प्रस्तुत गरियो। अब रुद्राक्ष धारण गरेपछि के गर्न हुन्छ, के गर्न हुँदैन, यो कुरा विशेष ख्याल राख्नुपर्ने विषय हो। रुद्राक्ष धारण गरेपछि धूमपान, मद्यपान भने निषेध नै गरिएको छ। नखाने कुरा नखाँदा राम्रो हुनेछ। माछा, मासु, मांस आदिको कुरा आयो। तपाई खानुहुन्छ, माथि हामी उल्लेख गर्यौं रजोगुणी तमोगुणीले पनि लगाउन सक्नुहुन्छ भनेर। तपाई खानुहुन्छ, भर्सक नखानुहोस्, सत्वगुणी बन्ने प्रयास गर्नुहोस् र खानुहुन्छ भने खाउन्जेलसम्म तपाईले रुद्राक्षलाई शुद्ध ठाउँमा लगेर राखेर खानुहोस् र फेरि शुद्ध भएर रुद्राक्ष धारण गर्न सक्नुहुनेछ। रुद्राक्ष धारण गरेपछि तपाईले परस्त्री गमन भने गर्नुहुने छैन, परस्त्री गमन गर्नु हुँदै हुँदैन र सोच पनि राख्नु राम्रो होइन। तपाईले रुद्राक्ष धारण गरेपछि जुठो, मलामी, जन्म यी भए जुठाका कुराहरू, यस्तो अवस्थामा विशेष रुद्राक्षलाई शुद्ध ठाउँमा राखेर त्यो काम सकेर फेरि लगाउँदा राम्रो हुनेछ। यिनी भए के गर्न हुन्छ, के गर्न हुँदैन, यी कुरामा विशेष विचार गर्नुभएमा राम्रो रहन्छ। अब कुरा भयो रुद्राक्ष धारण गर्दा कुन विधिले कसरी धारण गर्दा उपयुक्त त्यसको सकारात्मक प्रभाव ग्रहण गर्न सकिन्छ। तपाई जानुहुन्छ बजारमा, एउटा माला किन्नुहुन्छ, लाउनुहुन्छ, त्यसले सकारात्मक प्रभाव दिँदै दिँदैन। रुद्राक्ष धारण गर्नुहुन्छ, मेष राशिको लागि तीन मुखी रुद्राक्ष लिएर आउनुभयो, धारण गर्ने कसरी? सबैका लागि धारण गर्ने विधि उपयुक्त विधि छ। तपाईले रुद्राक्ष लिएर आउनुहोस्, बोटबाट ल्याउनुहोस् अथवा कहीँबाट फेला पार्नुभयो, प्राप्त गर्नुहुन्छ, ल्याउनुहोस्। 5 दिनसम्म त्यसलाई सरस्यूको तेलमा भिजाएर राख्नुहोस्। त्यसले रुद्राक्ष फुट्ने सम्भावना कम रहन्छ, दह्रो हुन्छ, मजबुत हुन्छ। त्यसपछि त्यसलाई झिकेर दुध, दही, घिउ, मह, चिनी यी आदि सबैले अभिषेक गराउनुपर्छ। सकेसम्म मन्त्र उच्चारण, शिवस्तोत्र रुद्रीबाट अभिषेक गराएर धूप बाती आरती गरेर गर्नुपर्दछ। त्यसपछि तपाई शिव मन्दिरमा हुनुहुन्छ अथवा शिवालयमा हुनुहुन्छ भने शिवको शिव जलधारा गर्दा त्यो सबै गर्दा पनि राम्रो हुनेछ। त्यसपछि शिवालयको शिवलिङ्गमा गएर स्पर्श गराउनुहोस्। स्पर्श गराइसकेपछि पूर्व उत्तर फर्केर ओम नमः शिवाय यो मन्त्रलाई 108 पल्ट जप्नु पर्दछ। जपिसकेपछि पूर्व उत्तर फर्केर त्यो रुद्राक्षलाई धारण गर्नुपर्दछ। तपाईले चाँदीमा, सुनमा कुनैमा माला बनाएर लाउन सक्नुहुनेछ र यसलाई लगाउँदा विशेष जुन पाए त्यही दिनमा लगाउँदा त्यसको प्रभाव रहँदैन। विशेष पूर्णिमाको दिन र विशेष मकर संक्रान्तिको दिनमा पारेर यसलाई धारण गर्नुभएमा अझ राम्रो हुनेछ। त्यो सम्भव छैन भने सोमबारको दिन पारेर बिहान 8 बजे अथवा 10 बजे भित्र पारेर यी सब कार्य गरेर धारण गर्नुभएमा तपाईको लागि रुद्राक्षले सकारात्मक प्रभाव पार्नेछ र तपाईको जीवनलाई सही ढङ्गमा अगाडि बढाउन मद्दत पुग्छ भन्दै आजको विषयबाट बिदा लिन।